जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 139 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ सर्वज्ञ परमेश्वरको स्तुति। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई प्रष्टैसँग जान्नुहुन्छ र मेरो सबै आचरणसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउनु अघि नै हे परमप्रभु, तपाईँले त्यो पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुल्य ममाथि राखिदिनु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अर्थात् तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पछिल्लो किनारमा गएँ र बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुल्यले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुल्यले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँधेरोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँधेरो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्किनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। किनकि तपाईँले मेरो निम्ति र मेरो भित्री अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयङ्कर र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकिएको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रच्दै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे र मेरो निम्ति नियुक्त गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमप्रभु, मेरो निम्ति तपाईँको विचारहरू कति बहुमूल्य छन्, तिनको संख्या कति महान छ। तिनलाई मैले गन्नु परे तापनि ती बालुवाका कणभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँकै हुन्छु। हे परमेश्वर, दुष्टहरूलाई विनाश गर्नुभए कति असल हुने थियो। हे रक्त पिशाचु मानिसो, मबाट दूर हौ। तिनीहरूले तपाईँको विरुद्धमा दुष्ट नियतले बोल्दछन् र तपाईँका शत्रुहरूले तपाईँको नाउँको दुरुपयोग गर्दछन्। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा गर्दिन र तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म हेलाको दृष्टिले हेर्दिन? तिनीहरू तपाईँका निम्ति र तिनीहरूका निम्ति मेरो हृदयमा घृणा बाहेक अरू केही छैन। म तिनीहरूलाई मेरो शत्रु ठान्दछु। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस् र मलाई जान्नुहोस् र मेरो चिन्तनहरूलाई जाँच्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। जय मसीह।